नमस्ते, welcome back to my channel guys. आज चाहिँ म गइरहेको छु जब खोज्न। कतै जब पाइँदैन, के गर्ने होला होइन। मजाले अब भाँडा माझ्न पाए पनि हुन्थ्यो यार। जिन्दगीमा कहिल्यै भाँडा त माझेन मैले, त्यही पनि म यहाँ युकेमा आएर भाँडा माझ्न पाए पनि I'm so lucky for some days. अनि कसैले टोयलेट सफा गराउन पठायो भने गरिदिने थिएँ, तर पाउन्ड भए हुन्थ्यो मलाई चाहिँ केही। अब लगभग 100-150 पाउन्ड जति होला घरबाट ल्याएको। अब त्यो पनि खुत्रुक्क सकिन्छ लगभग 10-15 दिनमा, त्यसपछि त गाह्रो हुन्छ। So today I came out of my house after my college. म चाहिँ जान लाग्छु जब खोज्न। अनि होटलमा भाँडा माझ्नलाई राख राख भन्नु पर्ला। अनि साथीहरूको चाहिँ केही काम थियो होइन, केही काम हुनाले अब उहाँहरू चाहिँ हबबाट सपोर्ट लिइराख्नु भएको थियो। अनि यत्तिकै बस्न त मिलेन, गोजीमा दाम छैन, गोजीमा दाम छैन होइन। अनि सो म चाहिँ जान्छु भनेर आएको छु। जब पाउँछु कि पाउँदैन, तपाईँहरूलाई चाहिँ मेरो पुरा एक्सपिरियन्सलाई हेर्नको लागि चाहिँ मसँग भइराख्नु होला। अब रुमकै हाँसम त भइरहेको छ, त्यही पनि रमाइलोमै चिलमै छु, किनभने चाहिँ अलिअलि इङ्ग्लिस बोल्न आइहाल्छ। भाँडा माझ्नलाई त इङ्ग्लिस के बोल्न पर्थ्यो होला र, त्यही पनि जब पाउनुभन्दा अगाडि त कम्युनिकेट त गर्नु पर्यो। सो आज चाहिँ अलिकति राम्रोसँग नसुतेर होला, अलिकति कन्फिडेन्ट लागिरहेको छैन मलाई चाहिँ, त्यस्तो लागिरहेछ कि। त्यही पनि let's go to search the job. जब खोज्दा खोज्दै यस्तो बजार, सहर बजारतिर आइपुगेको छु म चाहिँ। के गर्ने साथीहरू, हिउँ पनि लगाइरहेको छ। कलेजबाट आएको हुनाले अलिकति थकाइ पनि लागिरहेको छ। जब धेरै ठाउँ सोधिसकेँ मैले, 10-15 ठाउँ सोधिसकेँ, तर पनि केही पनि जब पाइरहेको छैन। सो त्यही पनि मलाई यो देश, यो मान्छेहरू बिरानो लागिरहेको छैनन्, रमाइलो लागिरहेछ। This is a very new experience for me होइन, एकदमै नयाँ छ मेरो लागि। त्यही पनि ठिकै छ, म एकदमै राम्रो लागिरहेछ। अब जान्छु म यसरी कहिल्यै जब खोज्न गएको पनि थिएन, जानु पनि परेको थिएन होइन। अब आफ्नो देशमा सजिलो त थिएन होइन, नेपालमा पनि सजिलो कहाँ थियो त, तर नेपालमा बिजनेस गर्न सकिन्थ्यो। अब पानीपुरी चटपटे मेला लाग्ने बित्तिकै दगुरेको मान्छे, अनि त्यहाँ बिजनेस गर्न सकिन्थ्यो होइन। अनि एकपटक बिजनेस गऱ्यो भने चाहिँ एक महिनाको लागि अब राम्रोसँग पुग्थ्यो लगभग। तर यहाँ के गर्नु, यहाँ त केही पनि छैन। चटपटे बेच्न पनि कहाँ हो, बाटोमा बेच्न दिनन् कहाँ हो, यो खाली ठाउँ त जहाँ पनि छ। के गर्ने होला हो? अब गोजीमा 1 रुपियाँ 1 पाउन्ड हुँदासम्म म टेन्सनमा आउनेवाला त छैन। त्यही पनि अब सुरु सुरुमा गाह्रो हुन्छ होइन। अब घरका मान्छेले पैसा अब फेरि पठाइदेऊ भन्न गाह्रो हुन्छ भनेर जब खोज्न आउन लागेको हो, किनभने चाहिँ आफ्नो लागि त गर्नु पर्यो नि त। अब एक महिनामा 500 भए त पुग्छ के, लगभग 1 लाख भए पुग्छ। अनि तर सुरुवात हो, सबै किन्नुपर्ने हुन्छ, त्यही भएर छैन, के गर्नु। गाह्रो भए पनि जब नपाए पनि म चाहिँ डिमोटिभेटेड हुनेवाला छैन, because यत्रो सहर छ होइन, गाउँ जस्तो ठानिरहेको थिएँ म आउँदाखेरि चाहिँ। अब अझै सोध्छु, प्लिज जब दैद दैद भनेर गइरहेको छु म। घर देखिरहेको छ, त्यो चाहिँ अलिकति नेपालको याद टाइपको दिलाउँछ क्या मलाई। अनि यतातिर हेर्छु र फेरि युकेमै छु जस्तो लाग्छ। हेर्न सक्नुहुन्छ, जताकतै ग्रिनरी छन्। यता चाहिँ लिभिङ एपार्टमेन्ट हुन्छन्। यो चाहिँ युके हो गाइज, यस्तो हुन्छ। गाइज, जब खोज्दा खोज्दै म चाहिँ यस्तो ठाउँमा आइपुगेको छु होइन, गजबको यस्तो पार्क जस्तो छ।
सायद एकदमै पुरानो चिजहरू हो यो चाहिँ। यतातिर चाहिँ कस्तो छ भने चाहिँ खोला जस्तो छ कि। यो पानी एकदमै राम्रो छ होइन, तल चाहिँ अलिकति फोहोर जमेको जस्तो छ, तर देख्न सक्नुहुन्छ यस्तो राम्रो छ होइन। तल चाहिँ फेरि फोहोर छ, पानी एकदम क्लियर छ। हाम्रो ठाउँमा त पानी नै धमिलो हुन्छ नि त। यस्तो छ कि ठाउँ, क्या बात है। यो चाहिँ सायद पुरानो बिल्डिङ हो पेल्सेको, एकदमै राम्रो। मेरो आइरहेको छौँ। यो चाहिँ एकदमै दामी पार्क छ, एकदमै राम्रो। यिनीहरू चाहिँ दुइटाले के भन्यो मलाई, मैले सुन्दै सुनेन। मतलब my dad on my picture कि के भन्यो भन्यो, थाहै पाएन। यहाँ बचेकुचेको इङ्ग्लिस पनि सबै खाइहालेछु खप्लाक्क। यहाँ युट्युब भिडियो बनाउँदाखेरि अनि यहाँ चाहिँ नेपालमा हुँदाखेरि प्र्याक्टिस गरेको इङ्ग्लिस होइन, how to speak English भन्ने कुरा, how to practice English भन्ने कुरा कति गरेको होइन, बचेकुचेको इङ्ग्लिस पनि सब सेट खनि उतै नेपालमै छोडेर आए जस्तो छ। इङ्ग्लिस पनि बोल्न जानिरहेको छैन। स्कटिस एक्सेन्ट अलिकति डिफ्रेन्ट छ, गाह्रो छ। के गर्ने होला गाइस, पढ्दाखेरि पनि कुनै मुख पटपट पटपट पार्छन्, तर के गर्ने त्यो पनि थाहा पाउनु। यस्तो यस्तो कुराहरूमा चाहिँ, कम्युनिकेसनको कुराहरूमा चाहिँ लास्टै डिफिकल्ट भइरहेको छ मलाई चाहिँ। मतलब इङ्ग्लिस नआउने होइन, उनीहरूको चाहिँ एक्सेन्ट एकदम फास्ट भएको हुनाले अलिकति यस्तो हुँदैछु। अनि थर्ड डे हो हाम्रो युनिभर्सिटीको चाहिँ। अब चाहिँ म अब घर लाग्न चाहन्छु। अब धेरै मान्छेहरूसँग भेटेँ, रमाइलो गरेँ। भिडियो बनाउने पर्मिसन हुँदैन जब खोज्दाखेरि, अनि त्यो टाइपको इमोसन पनि हुँदैन नि त। अनि त्यही भएर मैले चाहिँ देखाइनँ। मैले भिडियो बनाउन पर्मिसन लिनुपर्छ हरेक ठाउँमा। त्यो जब खोज्न गयो, नमस्ते हजुर गऱ्यो, गुड मर्निङ हजुर गऱ्यो होइन, त्यही पनि अब मिल्दैन। जे भए पनि इन्डिड युज गर्न अलिकति जानेको थिएन मैले, त्यो पनि जानेँ मैले। यहाँ धेरै साथीहरू बाटोमा भेटेँ, सबसँग कुरा गर्दै, आफ्नो नम्बर बाँड्दै, नम्बर लिँदै। ओ my God, यहाँ युकेमा आएर भोकै मर्नु त भएन, त्यही भएर सबसँग कुरा गर्दै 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 आइरहेको छु। यो भनेको चाहिँ हाम्रो ट्रेन स्टेसन हो कि, गिलमोर ट्रेन, गिलमोर स्ट्रिट भन्ने पेल्सीको। अनि घर गइहाल्छु अब। एक हप्तासम्म खोजेँ भने कसैले ल कसैले जबै राखेनन् भने पनि, जबमै राखेनन् भने पनि एउटा ओभरअल आइडिया हुन्छ कि, बुझ्नुभयो? ओभरअल आइडिया हुन्छ, how to adjust, how to search job, different people different suggestions के, एकदमै सजेसन दिइरहेको हुन्छ होइन, यसो गर त्यसो गर, इङ्ग्लिसहरूसँग बोल्ने, अनि के भन्छन्, कोही इन्डियन भेट्यो भने इन्डियनसँग बोल्ने। के गर्नु, स्ट्रगल फेज हो, जिरोदेखि स्टार्ट भइरहेको छ गाइस। अब thank you so much for supporting me. तपाईँहरू हेरिदिनु भयो, धन्यवाद। Stay motivated. Okay, bye bye. Have a nice day. Love you all.